यसो छ, को हो दोषी के हो दोषी भनेर म मानव अधिकारको व्यक्ति पनि परिनँ भने म कुनै पुलिसको मान्छे पनि होइन। म एउटा अलौकिक शक्तिबाट एउटा आध्यात्मिक क्षेत्रबाट हेर्दाखेरि बिजोडी मान्छे 5जना मान्छे छन्, 3जना केटी र 2जना केटा मिलेर चाहिँ उहाँलाई सल खाँदेर केही आक्रमण गर्न खोजेको हुनाले त्यो आक्रमण चाहिँ नगर नगर म तँलाई भनिदिन्छु पक भनेर उनले चिच्याउँदाखेरि हतार हतार झ्याल ढोका लाएर मारेको जस्तो त्यस्तो आएको छ होइन। मलाई त्यस्तो सङ्केत आएको हो सपनामा, मैले असोजमा देखेँ, यही सपना मैले देखेँ भनेर सुनाएँ उहाँको बुवा आमालाई लगायत एकजना समाजसेवी एउटा ठकुरी के दिदी हुनुहुन्छ, यस नामबाट उठेको, खालि बिर्सिँदो रहेछु, जो समाजसेवी दिदी हुनुहुन्छ, उहाँको इन्टरभ्यू पनि तपाईँले हेरिराख्नु भएको होला। मैले अलिकति शारदा चन्द उहाँलाई पनि मैले सुनाएँ भने उहाँ छक्क पनि पर्नुभयो भने अब भित्री कुरा त म गएर हेरेको छैन, थाहा छैन, तर ग्रुपमा मान्छे त्यो एउटा मात्रै मान्छेले बलात्कार गरेर मारेकै होइन, एउटा मात्रै मान्छेले बलात्कार गरेर चाहिँ मारेको मैले देखिनँ। त्यहाँ चाहिँ 2जना पुरुष र 3जना केटी मिलेरै त्यो एउटा योजना उनीहरूले आक्रमण गर्न खोजेपछि केही आक्रमणै गर्न खोजेको हो, त्यो भनेको एउटा महिला सम्बन्धी केही बलात्कारी भित्रकै घटना नै गर्न खोजेको हो त्यो होइन। मैले त्यस्तो आयो त्यो सपना मैले सुनाएँ। बिचमा म चुपै लागेर बसेकी थिएँ असोजमा सपना देखेर, त्यसमा पनि सावित्री सुवेदी खुब यस सम्बन्धी आन्दोलन गर्ने उनलाई सुनाए सपना देखेकै भोलिपल्ट बेलुका। त्यस पछाडि म के गरौँ भने मैले पुलिसका विभिन्न मान्छेहरूलाई सुनाएँ, आर्मीका भिआइपी मान्छेहरूलाई पनि सुनाएँ, सुनाएपछि सर्वसाधारण डेली आउनेहरूलाई पनि सुनाएँ। सुनाइसकेपछि किन नबोलौँ त मिडियामा पनि भनेर म बोल्न बाध्य भएँ, किनभने म पहिला धेरै बिजी थिएँ। निर्मला बहिनीको जस्तै हत्या, यस्ता हत्या त अत्यन्तै धेरै छन्, दिनै पछि हुन्छन्। यस्ता भएका घटना चाहिँ आज लिएर निर्मलाको चाहिँ राजनीतिक मुद्दा मामलातर्फ गएको छ भने राजनीतिक घटनातर्फ गएको छ। यस्ता घटना त दिनै पछि दसौँजनाको हुन्छ नि त, यो कसैले बुझ्दैन। निर्मलाकोतिर चाहिँ एकदम वृहतै छ। यस बारेमा ध्यान दृष्टि दिने हो भने त यो प्रशासन सबैबाट यो पत्ता लाग्छ, तर यो लुकेर बसेको छ। यो ठुला ठालु भनाउँदाहरूले नै यो लुकाएको हो। यसलाई बाहिर निकाल्न निकै कठिन र नाजुक अवस्था पर्छ। हजुर,
जस्तै कहिलेसम्ममा चाहिँ भेटिएला त अथवा हत्यारा पत्ता लाग्ला त?
यो त नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र आएपछि मात्रै भेटिन्छ भनेर 3-4 महिना अगाडि मिडियामा पनि बोलेको थिएँ मैले। नत्र भने कानुन पनि छैन, दरो छैन, सबै सोर सफोर, सबै आफन्त, सबै आफ्ना भाइ भतिजा अङ्कल आन्टी भनेर भनिसकेपछि कसैले यहाँ प्रुफ पार्न सक्दैन, कसैले बोलेर साध्यै छैन। मैले पनि त्यो सपना देखिसकेपछि बोले, त्यो युट्युबमा बाहिर प्रचार भएपछि मलाई धम्क्याउनेको ओहिरो थियो विभिन्न राजनीतिक दलका नेतादेखि लिएर विभिन्न व्यक्तित्वहरू। भनेपछि यसमा राजनीतिक दलै लागेको जस्तो नि अलिकति कुरा बुझ्दाखेरि मलाई धम्क्याउने, ए तँ जान्ने भइस् फलानु गर्ने, त्यसो भए को जान्ने भयो त, किन प्रुफ गर्दैन, तर यो नाम ऊ नाम भनेर त मलाई आउँदैन। हेर्नुहोस् होइन, ज्योतिषीले त्यो पत्ता लागे हुन्थ्यो नि भन्नुहुन्छ होला। मैले देखेको सपना मात्रै यसो सङ्केत सुनाएको हो, त्यसमा पनि लुगा खाँदेर झ्याप्पै भित्रसम्म यहाँसम्म पुर्याएको त्यस्तो आएको थियो। अनि ऐया ऐया भन्दा भन्दै छटपटिएर मरेको थियो। उसलाई चाहिँ आक्रमण छातीमा छुन खोजेको जस्तो आएको थियो सपनामा। मैले यो कुरा पुलिसको एसपी लगायत विभिन्न व्यक्तित्वहरूलाई पनि सुनाएकी थिएँ, उहाँहरू पनि छक्क पर्नु भएको थियो। तर एकजनाले मात्रै बलात्कार गरेर उनलाई मारेकै होइन, यो ग्रुपमै मारेको हो।
हजुर हजुर, पछिल्लो समय बमजन काण्ड पनि नेपालमा निकै चर्चामा रहेको छ।
हजुर हजुर
रामबहादुर बमजनले एकातर्फ भनिरहेका छन् कि दोषी होइन, रामबहादुर बमजन त एक योगी हो भनिरहँदाखेरि अर्को पक्षले चाहिँ रामबहादुर बमजनले चाहिँ हाम्रा छोरीहरूलाई आनीलाई चाहिँ मारेको भन्ने कुरा पनि छ।
हजुर,
के भन्नुहुन्छ यस विषयमा?
मलाई बमजम म चिन्दिनँ हजुर, मलाई थाहा छैन, मलाई त्यतातिरको ध्यान छैन हजुर।
हजुर, तपाईँ हजुर भविष्यवाणी गर्दाखेरि
होइन म चिन्दिनँ, यसबारेमा मलाई उ नै छैन, त्यो नभएको कुरा बोल्नु हुँदैन हजुर।
हजुर बेला छैन, तर फेरि राजा नै आउँछु भनेर चाहिँ तपाईँले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
मैले 13.5 वर्ष भयो बोलेको, हेर्नुहोस् हजुर, ज्ञानेन्द्र सरकार फेरि पनि राजा बन्नुहुन्छ र उहाँको नाति त राजा हुने ग्यारेन्टी छ, ठोकुवा छ यो। र एक्लै हो, म एक्लै बोल्ने, पहिलो नम्बरमै राजा भनेर बोल्ने महिला पनि एक्लै हो। पछिल्लो समय त अहिले मिडिया धेरै आउन थाले, युट्युबहरू खोजी खोजी तपाईँहरू एकजनाले फोन गर्नुहुन्छ, 4-5 जना मिडिया बोलाएर आउनुहुन्छ, मैले दिन बाध्यै हुन्छु र बाध्यता पनि भयो, एकजनालाई नदिउँ त किन, त्यो चाहिँ मेरो शत्रु होइन, दिउँ न त भन्ने हुन्छ। मलाई चर्चामा आउनु त्यति थिएन, म एक दुईवटा मिडियाभन्दा बाहेक म कसैसँग घुलमिल पनि थिइनँ। मैले जानकारी जहिले पनि गराएको थिएँ, जो कोहीले सुन्नेलाई थाहा छ, मजाले थाहा छ नेपालमा राजतन्त्र फर्किन्छ भनेर बोल्ने एक नारी मै हुँ। र जब हिन्दू राष्ट्र निरपेक्ष भयो, हिन्दू राष्ट्र हटेर त्यही दिन पनि बोल्दाखेरि संविधान आएकै दिन बोल्दा पनि विभिन्न मान्छेहरू मसँग झगडा गर्न एउटा झडप पनि भएको थियो ठुलै नेतासँग मेरो। तर राजतन्त्र फर्किन्छ आज तपाईँले हटाएर हट्दैन भनेको थिएँ। तपाईँको बुवालाई तपाईँले मारेर त मर्ला तर आत्मा त मर्दैन नि। त्यसै राजा हिन्दूको देश हो यो, हिन्दू मन्दिरको देश हो यो, जहाँसुकै तपाईँ जानुहोस् कुनै ठाउँमा क्रिस्चियनको देश भनेर चर्चमा गइयो, देश विदेश पनि गइयो, त्यहाँ ढोगियो, हामी क्रिस्चियन भइएन। तर नेपालमा चाहिँ के छ भन्दा एकमात्र बुद्ध र हिन्दूको देश नै हो यो, बुद्धको मन्दिर, बुद्धको देश, र हिन्दूको देश, म दुइटै भन्छु। बुद्ध पनि नेपालमै जन्मेका हुन्, नेपालकै उस हुन् र बुद्ध र हिन्दूको रिलेसन कनेक्सन एकदमै एउटै हात हुन्छ, दाहिने हात र देब्रे हात जस्तै हो। जति बुद्धिस्टहरू छन् म कहाँ आउने पनि गर्नुहुन्छ, उहाँहरू राजा र हिन्दू राष्ट्र नै मन पराउनुहुन्छ भने उहाँको पनि मान्ने चाड पर्व एउटै हो, संस्कार भने हाम्रो पनि एउटै हो। एकै दिन नमाने तापनि फरक फरक तरिकाले आफ्नो संस्कार मनाइएको हुन्छ। त्यो संस्कारलाई दिगो र बलियो गर्नको लागि राजा मात्रै आउनुपर्छ, राजा आए मात्रै काम गर्छन्, अरू कसैले काम गर्दैनन्। जसरी जो राजा भए पनि पारस सरकार राजा हुने मैले देख्दिनँ होइन, उहाँको छोरामा राजा हुने गुण एकदमै छ। राजयोग विशिष्ट ग्रह छन्, ज्योतिषीले कसरी भन्छन् मलाई थाहा भएन, 5वटा ग्रह एकै ठाउँमा बसेका छन्, त्यो मान्छे भनेको राजा नै हुनुपर्छ। त्यस्तो पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह छ, त्यसैले उहाँ राजा ग्यारेन्टीको साथ छ। मैले 13.5 वर्ष अगाडिदेखि नै उहाँको नाति पनि राजा हुने ग्रह मैले बोलेको थिएँ भने ज्ञानेन्द्र सरकार दुईचोटि त राजा भइसक्नुभयो, अब फेरि एकचोटि उहाँकै मातहतमा भए पनि राजा हुनुपर्छ। तर धेरैले मलाई सोध्ने गर्नुभयो, माता हजुरको भविष्यवाणी मिलो भन्नुभयो। के कुरा भनेको 2074 सालमा इन्डियाले राजालाई राजाको राजकीय भ्रमणको लागि बोलाएर राजा बन्नुभयो नि भन्ने कुराहरू धेरैले गरेका छन्। तर हाम्रो नेपालमै राजा आउनुपर्छ भनेर पनि मैले धेरैलाई बोलेकी छु भने कतिपय हाँसो र मजा गर्ने मान्छेहरू धेरै छन्। तर तपाईँको पत्रकारजी, तपाईँको कुरालाई म एन्सर मजाले दिँदैछु। राजा हटाएको होइन, राजा घरै पछि गएर राजा हट जा देश छोड भनेको होइन। देशका नेताले आफ्नो मजाले कम्मर कस्नलाई, आफ्नो घर बनाउनको लागि, आफू दर्बिलो हुनको लागि, आफ्नो सन्तान बनाउनको लागि, आफू कुर्सीमा बस्नको लागि राजा हटाएको हो। राजा उनीहरूले हटाएको हो। राजाले राजालाई सडक्क छोडिदिई बक्सेको हो। राजाले आफै पीडा, आफै टेन्सन, दरबार हत्याकाण्डको टेन्सन, आफै आरोप लगाए, आफै आरोप भएर बेकारमा नराम्रो आरोप भएको आरोप त होइन नि, दरबार हत्याकाण्ड त दिपेन्द्रले गरे हो नि त, त्यो आरोप समेत सहेर उहाँले बाँच्नु भएको छ। राजा भनेको यति ठुलो शक्ति छ राजामा, ज्ञानेन्द्र सरकारको मात्रै मैले ठुलो शक्ति, बलियो शक्ति नेपालमा देखेको छु र देशको माया गर्ने मात्रै एक मात्र व्यक्ति भनेकै राजा देखिन्छ। र आज हेर्नुहोस् पत्रकारजी, एउटा नेता एयरपोर्टमा अथवा कतै घुम्दैछन् भने नेतालाई यसो दुई चारजनाले फुलमाला लिएर जान्छन्। राजाका लागि 70-50 हजार मान्छेको भिड धुइरो लाग्छ। किन लाग्छ भन्दा राजा चाहनेहरू असाध्यै छन्। र यो काठमाडौँमा के छन् मलाई थाहा भएन, बाहिर जिल्लामा म धेरैवटा जिल्ला गइसकेर धेरै मेरा भक्तजनहरू भेटिसके। राजा चाहने र राजाको मातहतमा कुरा गर्नेहरू असाध्यै बढेका छन्। 2064 सालमा पनि मैले त्यति बेरै बोल्दाखेरि पनि मलाई धेरैजनाले कुट्न खोजे, माओवादीहरूले धम्की पनि दिए, तर म एक्लै यसरी बोलेको छु। मिडिया सामु कुनै एफएमसम्म त पहिल्यै बोलिसकेँ, म बोलेकै हो। आज युट्युबबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ भने झट्ट आएर हिजो अस्ति बोलेर अनुमानका भरमा म बोल्ने मान्छे होइन। तपाईँ र म अब राज संस्था फर्केपछि इन्टरभ्यू दिनुपर्छ, मलाई त्यस्तै लाग्छ। किनभने कहिले आउँछ भनेर म ज्योतिषी होइन पलाघडी हेरेर बोल्ने, तर राजतन्त्र ग्यारेन्टी 1 2 3 आउँछ, त्यो आएपछि मात्रै मुलुक बन्छ।
हजुर, कहिले आउँछ भनेर चाहिँ भन्न सकिँदैन।
अब नजिकै छ, मैले यत्रो वर्ष त बोल्दैछु, यति कुरा आदि कुरा फलानु कुरा, अब धेरै नजिक छ राजा आउनलाई।
हजुर हजुर हजुर
अब देशमा उथल पुथल उत्पन्न हुन्छ, देशमा आन्दोलनहरू बढ्दै जाने गर्छन्, ती आन्दोलनहरूले गर्दा सङ्कटहरू देखा पर्छ।
हजुर
तिनै सङ्कटहरूले देशलाई राजाको बाटोतिर, सही बाटोतिर, राजालाई सकारात्मक हुने बाटोतिर पैदा गर्ने समय आउँदैछ अब।
हजुर, जस्तै तपाईँ एक नेपाली नागरिक हुनुहुन्छ होइन, जस्तै अब नेपालमा प्राकृतिक विपद आयो, भूकम्प आयो, विनाशकारी भूकम्प आएर धेरै ठुलो क्षति भयो।
हजुर हजुर
अब यो भूकम्पको बारेमा फेरि भूकम्प आउँछ भनेर भूगर्भविदहरूले भनि पनि रहनु भएको छ।
हजुर।
तपाईँ एक भविष्यवाणी गर्ने भएको कारणले गर्दाखेरि तपाईँले के गर्नुहुन्छ, कस्तो भविष्यवाणी गर्नुभएको छ यो विषयमा?
यसो छ, 72 साल रक्तपात हुन्छ भनेर ठुलै रक्तपातको कुरा मैले अगाडि नै बोलेको थिएँ भने म भूकम्प आउँछ भनेर कुनै वैज्ञानिक होइन र भूगर्भिक पनि होइन, कसैले पहिला बोलेका थिएनन् 72 साल आउँछ भनेर, पछाडि आएपछि आउने थियो, आउनेवाला थियो, भयो भन्ने बोले। आइसकेपछि बोल्ने कुरा भनेको आफ्ना ठाउँमा छन्, तर सानातिना घटना त भइ नै रहन्छन्, आइ नै रहन्छ त्यो त, किनभने एकपल्ट फर्किनु त बाँकी छ नि त, फर्किन बाँकी छ, त्यसैले त्यो समय कुर्नुपर्ने हुन्छ। तर भोलि नै हुन्छ यति बजेर यति मिनट भनेर म कुनै ज्योतिषी होइन पलागढी हेर्ने भाइ, त्यसैले एकपल्ट केही न केही एउटा समस्या त आउनेवाला नै मैले देखेको छु। सानातिना आउँछन् आफ्नो ठाउँमा छ, ठुलो आउने कुरा भूगर्भिकलाई नै सोधे हुन्छ, म चाहिँ त्यस सम्बन्धी होइन, तर देशमा अनिष्ट चाहिँ देखिन्छ। मैले पहिल्यैदेखि बोल्दै आउँदै थिएँ 72 सालपछि 73को साल राम्रो हो, 73 सालपछि केही न केही देशमा शान्ति सुव्यवस्था हुन्छ भनेर पनि बोलेको थिएँ भने त्यस्तै लगभग नर्मलै हो देश त, तर राजनीतिक खटपट त परि नै रहन्छ। राजनीतिक खटपट पर्नको लागि, यसलाई हटाउनको लागि, यो दूर गराउनको लागि देशमा राजा आउनुपर्छ। राजा आएपछि मात्रै मुलुक बन्नेछ। यति साल 80 सालपछि भन्ने होइन, 80 सालमा त झन् डरलाग्दै समस्या हो, तर हामीले आजको साल हेर्ने हो, भोलिको साल हेरेर 80को 82को 83को हेर्ने होइन। देशमा 2073देखि ठिकै हो, तर राजा नआएसम्म मुलुक बन्दैन। यो लेखेर राख्नुहोस् हजुर। राजाहरूले 29 वर्ष शासन गर्दा जसरी मुलुक बनेको थियो, अशान्तलाई शान्ति थियो, जुन नियम कानुन थियो, संस्कार थियो, त्यो संस्कार नआइकन फेरि धर्मको बाटोमा नचलिकन मुलुक अब बन्दैन। त्यसैले हेर्नुहोस्, क्रिस्चियन मुस्लिम जोसुकै बसे पनि बस्नुहोस्, उहाँको कुरा आफ्नो ठाउँमा छ, उहाँहरूको आफ्नो धर्म हो, उहाँहरूको आफ्नो आस्था हो, उहाँहरूको आस्थालाई मैले नकार्न मिल्दैन। कसैलाई जान मन लाग्छ धर्मतिर, कसैलाई उयो धर्म ऊ धर्म भन्न मन लाग्छ, उहाँहरूको इच्छा हो, भन्नुहोस्। तर मैले एकपल्ट एउटा मिडियामा, त्यो मिडियाको नाम पनि भन्छु म, क्यानाडा नेपालमा मैले के भनेकी थिएँ भने 73 यहाँ क्रिस्चियनहरूको बाहुल्यता बढ्छ पनि भनेको थिएँ 73 सालको सुरुमा, ठ्याक्कै त्यस्तै भएको छ अहिले। ती इन्टरभ्यू सबै हेरे पनि हुन्छ, मैले गफ गरेको होइन। त्यसले गर्दाखेरि यस्तो पनि समस्याहरू आउँदै जाने देखिन्छ। हजुर, राजनीतिक खटपट त हुन्छ हुन्छ हुन्छ, अझै बढेर पो जाने देखिन्छ। तर जबसम्म राजा आउँदैनन्, राज संस्था फर्किँदैन नि मुलुकमा, तपाईँको घरमा बुवा हुनुहुन्न भने घरमा जसरी झगडा र विवाद पर्छ त्यस्तै हाम्रो मुलुकमा पनि अशान्त, राजा नआएसम्म मुलुक अस्थिर रहन्छ। हजुर,
राजनीतिक सङ्कट बाहेक मुलुकमा अरू कस्ता अनिष्ट कुराहरू हुँदैछन् त,
हुनेवाला छ।
यसो छ हजुर।
हुनेवाला छन्?
अब त्यो कस्ता भन्नु, काटमार हत्या हिंसा बढेरै जान्छन् भनेको थियो, बढेरै गएका छन्। यो डेली र ऊ रक्तपात आफ्नो ठाउँमा घर गाउँमा चलिरहेछ। तपाईँहरू काठमाडौँमा मिडिया लिएर माता र पिता जो गुरु ज्योतिषीकहाँ धाउनुहुन्छ, गाउँमा त्यत्र चलेका घटनाहरूलाई बाहिर प्रचार भएका छैनन्। डेली बलात्कार हुन्छ, लभ गरे अनि भेटिङ गए, भेटिङ गर्छन्, दुनियाँभरिको विकृति छ, यो छाडातन्त्र छ, यो गणतन्त्रमा छाडातन्त्र यो टिक्दै यो राजा नआएसम्म यो मुलुकै बन्दैन। मैले त यो ग्यारेन्टी ठोकै गरेको छु त पहिलेदेखि।
हजुर, हुन्छ।
होइन, अब सावित्री सुवेदीको बारेमा चिन्न त चिन्छु, दुईचोटि भेट भइसक्यो, अब नचिन्ने कुरै छैन। तर चिने पनि अब के छ, आफ्नो उहाँको आफ्नो ठाउँमा उहाँले आफ्नो काम गर्नुभएको छ, त्यो उहाँको कुरा हो। उहाँको बारेमा मलाई अहिले केही बोल्नु छैन हजुर।
उहाँ कस्तो मान्छे जस्तो लाग्छ तपाईँको भविष्यवाणीले हेर्दा?
मान्छे अब त्यो पनि मलाई भन्नु छैन। उहाँ राम्रै काम गरे तपाईँलाई राम्रो हुन्छ, उल्टो सुल्टोतिर नलाग्नुहोस् है, साथीभाइ विचार गर्नुहोस्, अलिक फन्दामा पार्न पनि सक्छन् भनेको थिएँ मैले केही समय अगाडि, सम्झिराखेको छु। अलिकति साथीभाइबाट विचार गर्नुपर्छ सावित्री सुवेदीले, अरू कुरा उहाँका व्यक्तिगत छँदैछन्, अलिकति उहाँलाई अप्ठ्यारो आउन सक्छ जस्तो लाग्छ मलाई बिचमा आएर।
जस्तै रवि लामिछानेको हिजो मात्रै विवाह भएको कुरा पनि चर्चामा आएको छ। रवि लामिछानेको सम्बन्ध कहिलेसम्म टिक्ला अथवा पछिल्लो समयमा दुई चारवटा बिहे भयो भन्ने पनि हल्लाहरू आए होइन, यस विषयमा रवि लामिछानेको सम्बन्धको विषयमा केही कुरा गरिदिनुहोस् न।
रवि लामिछानेको अबको बिहे अति राम्रो हुन्छ।
हजुर
रवि लामिछानेलाई अब साइनोले भन्दा ज्वाइँ भन्नुपर्छ। निकिता पौडेल मेरो दिदीको छोरी हो होइन, एकदम सम्झिन पुगेँ, धेरै धेरै बधाई छ। उहाँसँग म्यासेजमा पनि कुराकानी गरेको थिएँ। अबको बिहे रवि लामिछानेका फेरि टुटो अरे, डिभोर्स भयो अरे, अप्ठ्यारो भयो अरे भन्नु पर्दैन। र मलाई लाग्छ एकदम ग्रह गण सबै थोक मिलेको छ, ज्योतिषीले भन्ने भाषा पनि प्रयोग गरेँ मैले, उहाँहरूको योग सबैतिरबाट मिलेको हुनाले एकदम सकारात्मक ढङ्गले अगाडि बढ्ने देखिन्छ। उहाँहरूले बिहे गर्नुभयो र तपाईँ र हामीलाई के को टाउको दुखाइ, राम्रो होस्, एकदमै शुभकामना छ।
हजुर।
बन्नुहुन्न हजुर रवि लामिछानेले प्रधानमन्त्री, उहाँ एउटा मिडियाकै मान्छे भएर अगाडि बढेर समसामाजिकै काम गर्ने देखिन्छ। मिडिया समसामाजिक काम हो र अरू सामाजिक त धेरै जनताले उहाँलाई हेल्प गरेका छन्, सहयोग गरेका छन्। व्यक्तिगत खर्च भन्दा पनि उहाँलाई सामाजिक खर्चले उहाँले ठुलो सहयोग गर्नुभएको छ, त्यो नै ठुलो धर्म हो। उहाँ प्रधानमन्त्री चाहिँ बिल्कुल बन्नुहुन्न।
जस्तै अब गोविन्द केसीकै कुराकानी गरौँ होइन, गोविन्द केसीलाई सरकार पक्षले चाहिँ गोविन्द केसीलाई नै आरोप लगाइरहेको छ, तर गोविन्द केसी लामो समयदेखि पटक पटक अनसन बस्दै हुनुहुन्छ, उहाँको विषयमा के भन्नुहुन्छ?
हजुर हजुर,
कस्तो मान्छे हो?
उहाँ गोविन्द केसी मैले भेटेको त छुइनँ, उहाँले गरेका लागि पनि उहाँले काम गरेको पनि सकारात्मक नै हो जस्तो लाग्छ। तर उहाँले गरेको काम पारित हुन निकै कठिन हुन्छ। उहाँको स्वास्थ्यमा अब अवरोध आउँदै उहाँलाई निकै अप्ठ्यारा दिनहरू आउने देखिन्छ। हजुर,
उहाँको स्वास्थ्य अप्ठ्यारो भन्दाखेरि कस्तो खालको कुरा?
उहाँ गाह्रो गम्भीर अवस्था छ, उहाँले विचार गर्नुपर्ने हुन्छ।
उहाँले कति पटकसम्म अनसन बस्नुहुन्छ, के छ?
कहाँ आइपुग्नु भयो?
होइन, बस्नुहुन्छ, काम केही पनि हुँदैन हजुर। राजा नआएसम्म मुलुक बन्दैन,
राजा आइसके पछाडि चाहिँ गोविन्द केसीको माग पुरा हुन्छ?
पुरा हुन्छ, पुरा हुन्छ।
हजुर। तपाईँले प्रचण्डको घरमा केही अशान्ति हुन्छ भनेर मिडियामा भन्नुभएको थियो होइन, त्यो विषयमा पनि अहिले तपाईँले चाहिँ होइन के प्रश्न पार्नुहुन्छ?
हो हजुर, हो। होइन, मैले 4-5 दिन 6 दिन अगाडि एउटा मिडियामा, एउटा 2-3 मिडियामा उहाँको बारेमा सोद्धाखेरि उहाँलाई अप्ठ्यारो आउँछ, मैले फेरि केही पारिवारिक खटपटहरू उत्पन्न हुन्छ, केही घटना समस्या, कोही बिरामी हुने अप्ठ्यारो पर्न सक्छ उहाँलाई आफ्नो पारिवारिक स्थितिमा भनेको थियो। फेरि आजै मात्रै न्युज हेर्दैछु म त झसङ्ग भएँ, धेरै इन्टरभ्यू हेर्नेहरूले पठाउनु भयो उहाँ आन्टी आइसियुमा हुनुहुन्छ भनेर। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँलाई अलिकति केही अप्ठ्यारो छ, जनताहरूको आशीर्वादको आवश्यकता पर्छ जस्तो लाग्छ मलाई। पनि त्यो पनि कुरा निकालिहाल्नुभयो, कुरा गर्न मन लागिहाल्यो।
हजुर, तपाईँको अरू ज्योतिषहरूसँगको सम्बन्ध कस्तो छ?
मेरो कुनै ज्योतिषीसँग मलाई विश्वास बिलिभ लाग्दैन। ज्योतिषी भनेको अर्कै हो, पढेर आउने हो भने म चाहिँ आफ्नै अलौकिक शक्ति हो। एक्लै नेपालमा पहिलोपल्ट एउटा टेलिफोन आवाज सुनेर र फोटोबाट हेर्ने एउटा म मात्रै थिएँ। अहिले धेरैजना निस्किनु भएको छ, साह्रै खुसी लागेको छ र दुःख पनि लागेको छ। मेरो नाम प्रयोग गरेर, मेरो नाम बेचेर, मैले बोलेका कुरालाई प्रयोग गरेर अर्कै शब्दमा ज्योतिषीहरूले भनेका शब्द सुन्दा लज्जास्पद।
पनि लाग्छ र हाँस उठ्दो पनि। मलाई त कति कति बेर त रिस पनि उठेर आउँछ, हाँस मात्रै होइन। तर मेरो कुरा प्रयोग गरेर अहिले 12 वर्षदेखि मान्छे हेर्दै थियो भने कहाँ लुकेर बसिएको थियो? अस्ति बोले हुन्थ्यो नि त राजाको बारेमा। आज जनता जत राजा आऊ देश बचाऊ भनेर जनता रोडमा पोखरामा ओर्लिन थाले, यता राजा आउँछन् 82 सालमा, 80 सालमा, 70 खोइ कति 78 सालमा भनेर बोल्नेहरूको घुइँचै छ भने म दुई चारजना गुरुहरूसँग चाहिँ मेरो राम्रै छ, किनभने उहाँहरू आध्यात्मिक अलिकति बुढा आफ्नो हजुरबा बुवाहरू जस्तो अलिक अध्यात्म क्षेत्रलाई नेपाल पढेरै एउटा राम्रोसँगले शिक्षण गरेकाहरूलाई, तर यहाँ चाहिँ डुप्लिकेट सर्टिफिकेटहरू लिएर ज्योतिषी बनेकाहरू थुप्रै छन्। त्यसैले तपाईँहरू फस्नुहोला। बाहिर मिडियामा केही छैन, फ्री हो भन्ने, भित्र चाहिँ पैसा लिएर 17-18 हजार लुट्ने भनेर पनि मेरै भक्तजन यहाँ देखिहाल्नुभयो तपाईँले। आज पनि कति आएका थिए, कति समस्या परेका बताएका हुन्छन्, त्यसमा फस्नुहोला तपाईँहरू। जसलाई चिन्नुहुन्छ, जसलाई पहिल्यैदेखि चिन्नु भएको छ, बुझ्नु भएको छ, त्यसलाई मात्रै फलो गर्नुहोला।